नमस्कार, म डाक्टर सुरेन्द्र अर्याल। मैले यो आशिष पब्लिकेसनले विभिन्न आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ नि लाेकसेवा आयोगका अध्ययन सामग्रीहरू चाहिँ नि भिडियो मार्फत विभिन्न प्रतिस्पर्धी मित्रहरू समक्ष पुर्याउने अभियान अन्तर्गत चाहिँ आज म अर्को श्रृङ्खलामा यहाँ को लागि चाहिँ म यहाँ उपस्थित भएको छु। र मैले विगतमा आफूले सहजीकरण गर्दै आएका विषयहरूमध्ये आज एउटा यो राजस्व प्रशासनसँग सम्बन्धित केही विषयको बारेमा चाहिँ नि मैले यो जानकारी गराउन खोज्दैछु। राजस्व प्रशासन भन्नाले पनि राजस्वको स्रोतको आकलन गर्दाखेरि विश्लेषण गर्नुपर्ने विभिन्न पक्षहरूमध्ये धेरैजसो भाइ बहिनीहरूलाई, प्रतिस्पर्धी मित्रहरूलाई अलिक कन्फ्युजन भएको विषय चाहिँ नि यो सरकारले राजस्वको अनुमान गर्दाखेरि चाहिँ नि, लक्ष्य निर्धारण गर्दाखेरि चाहिँ नि विश्लेषण गर्ने दुईवटा पक्ष, एउटा ट्याक्स इलास्टिसिटी र ट्याक्स बाउन्सी भन्ने दुईवटा शब्दहरू छन्, जसलाई हामीले कर लचकता र कर वहनशीलता भन्ने गरिन्छ। यो भनेको के हो सर भनेर चाहिँ धेरै जसो प्रतिस्पर्धी भाइ बहिनीहरूले सोधेको पाइन्छ र यसको अलिकति बुझाइमा कमी रहेको चाहिँ हुँदाखेरि यो विषयमा चाहिँ मैले थोरै स्पष्ट पारौँ भन्ने ढङ्गले म आज यहाँ उपस्थित भएको छु। राजस्वको लक्ष्य निर्धारण गर्दाखेरि चाहिँ नि यसले अब नेपाल सरकारले अथवा कुनै पनि राजस्वसँग सम्बन्धित निकायहरूले चाहिँ विश्लेषण गर्नुपर्ने पक्षहरूमध्ये कर वहनशीलता, जसलाई हामीले चाहिँ नि ट्याक्स बाउन्सी भनिन्छ, र कर लचकता जसलाई हामीले ट्याक्स इलास्टिसिटी भन्छौँ, यो दुईवटा पक्ष असाध्यै महत्त्वपूर्ण पक्षका रूपमा रहन्छन्। र यी भनेका के हुन् त भन्दाखेरि हामीले के बुझौँ भन्दाखेरि चाहिँ नि कुनै आर्थिक वर्षको जिडिपीमा भएको परिवर्तनको जुन दर हुन्छ, मानौँ यो चालु आर्थिक वर्षमा चाहिँ 4%ले जिडिपीमा चाहिँ ग्रोथ भएको छ भने हामीले राजस्व सङ्कलन गर्ने सिलसिलामा विभिन्न स्रोतबाट राजस्व सङ्कलन गर्ने सिलसिलामा राजस्वको दरहरूमा अथवा यसका नीतिहरूमा कुनै पनि किसिमको चाहिँ इफोर्ट नगरिकन त्यो जिडिपीमा भएको परिवर्तनको फलस्वरूप राजस्वमा कति प्रतिशतले परिवर्तन भयो भनेर चाहिँ नि यसको तुलना गर्ने, विश्लेषण गर्ने चाहिँ प्रविधिलाई हामीले के भन्छौँ भन्दाखेरि कर लचकता भन्छौँ। फर इक्जाम्पल 4%ले जिडिपीमा ग्रोथ भयो भने हामीले कुनै अरू अन्य इफोर्ट नलगाइकन, नीतिहरूमा परिवर्तन नगरिकन, दरमा फेरबदल नगरिकन पनि हामीले 8%को राजस्व चाहिँ नि ग्रोथ गऱ्यौँ भने ट्याक्स इलास्टिसिटी कति हुन पुग्छ भन्दाखेरि चाहिँ 8 डिभाइड बाई 4 गर्दाखेरि चाहिँ ट्याक्स इलास्टिसिटी 2 हुन पुग्छ। किनभने जिडिपी ग्रोथ चाहिँ नि 4% भयो, त्यसको परिणामस्वरूप चाहिँ नि राजस्वमा चाहिँ 8%ले वृद्धि भयो भन्नुको मतलब चाहिँ नि 8 डिभाइडेड बाई 2 गर्दाखेरि चाहिँ ट्याक्स इलास्टिसिटी चाहिँ कति हुन पुग्यो त भन्दाखेरि 2 हुन पुग्यो। यसलाई भनिन्छ ट्याक्स इलास्टिसिटी। अब ट्याक्स बाउन्सी भनेको के हो त भन्दाखेरि अघि हामीले इलास्टिसिटी मेजर गर्दाखेरि हामीले के गरेका थिएनौँ भन्दाखेरि चाहिँ नि त्यो स्वतः अटोमेटिक रूपमा जिडिपीमा भएको परिवर्तनले चाहिँ नि ट्याक्समा ल्याएको परिवर्तनलाई हामीले मेजर गरेका थियौँ भने आज हामीले ट्याक्स बाउन्सीमा चाहिँ हिसाब गर्दाखेरि के गरेका छौँ भन्दाखेरि चाहिँ नि हाम्रा सबै प्रयासहरूले गर्दा हामीले राजस्वका दरमा परिवर्तन गरौँला, हाम्रो दायरा विस्तार गरौँला, ट्याक्स एडमिनिस्ट्रेसनको चाहिँ क्षमता विकास गरौँला, ट्याक्स पोलिसीहरूमा हामीले चाहिँ रिफर्म गरौँला र जिडिपीमा 4% चाहिँ वृद्धि हुन्छ भने हाम्रा सम्पूर्ण प्रयासका बावजुद राजस्वमा चाहिँ यदि मानौँ हामीले 12%ले वृद्धि गर्छौँ भने चाहिँ नि ट्याक्स बाउन्सी चाहिँ कति हुन पुग्छ भन्दाखेरि चाहिँ नि 3 हुन पुग्छ। किनभने हामीले ट्याक्समा भएको ग्रोथ चाहिँ नि 12% र जिडिपीमा भएको ग्रोथ चाहिँ नि 4% हुँदाखेरि चाहिँ 12 डिभाइड बाई 4 गर्दाखेरि चाहिँ नि 3 हुन पुग्छ। त्यस कारणले गर्दाखेरि यति के कुरा बुझ्यौँ भन्दाखेरि ट्याक्स इलास्टिसिटीमा हामीले कुनै प्रयास नगरे पनि जिडिपीमा भएको चाहिँ नि वृद्धिको फलस्वरूप चाहिँ नि करमा अथवा राजस्वमा आउने चाहिँ परिवर्तनलाई हामीले ट्याक्स इलास्टिसिटी त्यो विश्लेषण गर्ने रहेछौँ भने सम्पूर्ण प्रयासका बावजुद जिडिपीमा आउने चाहिँ परिवर्तन र राजस्वको दरमा आउने परिवर्तनको बिचको चाहिँ अनुपातलाई चाहिँ हेर्ने विषयलाई हामीले ट्याक्स बाउन्सी भन्ने रहेछौँ। त्यस कारणले राजस्वका लक्ष्य निर्धारण गर्दाखेरि चाहिँ नि राजस्व प्रशासनले अथवा राजस्व अर्थ मन्त्रालयले अथवा यससँग सम्बन्ध चाहिने विभागहरूले, निकायहरूले यी दुईटा विषयहरू ट्याक्स इलास्टिसिटी र ट्याक्स बाउन्सीको राम्रोसँग विश्लेषण गर्यो भने हामीले लक्ष्यको अलिकति नजिक पुग्नको लागि चाहिँ नि लक्ष्य निर्धारण गर्दाखेरि चाहिँ यथार्थपरक हुनलाई चाहिँ यसले मद्दत गर्छ भन्ने कुरा हाम्रो बुझाइरहनुपर्छ। मैले यी विषयको बारेमा यति जानकारी गराएँ। हवस्, धैर्यता साथ सुनिदिनु भयो, धन्यवाद।